यदि तपाईहरु खोटाङ जिल्लाबाट यात्रा गर्दै हुनुहुन्छ भने या तराईबाट खोटाङ जिल्लासम्मको यात्रा गर्दै हुनुहुन्छ भने अवश्य पनि यो भिडियो हेर्नुहोला। खोटाङ जिल्लाको दिक्तेल बजारबाट मात्र 130 किलोमिटरको दूरीमा रहेको छ उदयपुरको गाईघाट बजार। हो, यसै बाटोको सम्पूर्ण डिटेल्स आज हामी तपाईहरुलाई दिनेछौँ, साथै देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सो आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले भने चाहिँ ठ्याक्कै भन्नुपर्दा म यो बुइपा भन्ने ठाउँमा छु है त। अनि आज चाहिँ म यो यहाँदेखि यो रसुवाको बाटो भन्छ यो बाटोलाई चाहिँ, यहाँदेखि चाहिँ ठ्याक्कै हामी गाईघाट निस्किन सक्छौँ। आज कस्तो छ त यो बाटो तपाईँहरूलाई देखाउँदा देखाउँदै पनि जान्छु। यो बाटोको एक्सप्लोर पनि हुन्छ हल्का, कस्तो छ अहिलेको अवस्था यो बाटोको होइन। पहिला यो बर्खाको टाइममा चाहिँ धेरै बिग्रेको थियो बाटो, एकदमै बिग्रेको थियो। अहिले कस्तो भएछ त, आज रसुवाको बाटो जाँदैछु म तपाईँहरूलाई देखाउँदै। बाटो चाहिँ कस्तो छ भने अलिकति छिटो पनि छ। अब यो खोटाङको यो माउरे भन्ने यता माथि अघि मैले छोडेर आइसकेँ, यता माथि माउरेदेखि चाहिँ ठ्याक्कै गाईघाट कति 100 किलोमिटर 99 किलोमिटर छ। पूर्व जाँदैछौँ भने चाहिँ हामी उता कटारी मिर्चैया घुमेर जानुभन्दा पनि यताबाट जाँदा चाहिँ अलिक छिटो हुन्छ। तर बाटो चाहिँ अलि कच्ची कच्ची छ, अलि अप्ठ्यारो अप्ठ्यारो छ, तर छिटो हुन्छ। अहिले भनेको चाहिँ म चाहिँ अब बुइपा बजार आइपुग्न लागेको छु। बाटो चाहिँ ठिक ठिकै छ बुइपासम्म चाहिँ अस्ति पनि गएको हो, एकदम राम्रो छ बाटो। त्यहाँदेखि उता चाहिँ अब राजापानी हिलेपानीतिर हुँदै जानुपर्ने हुन्छ हामी चाहिँ। त्यता चाहिँ बाटो कस्तो छ अब हेर्दै जाउँ। अनि तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि एउटा ऊ हुन्छ, यो चाहिँ के भन्ने कि जानकारी हुन्छ बाटो कस्तो छ भनेर। तपाईँहरूलाई यो भिडियो हेरेर यो बाटो आउन सक्नुहुन्छ होइन। एकदम बिस्तारै आज रातभरि पानी पऱ्यो, म त आज हिँड्नु दिएर जस्तो लागेको थिएन पानीले, तर झन्न बिहान भएपछि हल्का पानी रहिदियो र टक्कै हिँडिहाल्यो। ठिक छ, अब बाटोमा पानी परेन भने त राम्रै हुन्छ, पानी पऱ्यो भने चाहिँ गिद्दी हुन्छ अलि है। तर पानी परेर बाटोको धुलो चाहिँ एकदम दामी भएको छ, मरेर धुलो चाहिँ उड्दैन, चिसो चिसो एकदम आनन्द पनि हुन्छ, फ्रेस कुल अर्कै खालको मौसम भइरहेछ नि त, आनन्दको चिसो। नत्र त गर्मीले सकिँदैन, तर झापा पुगेपछि चाहिँ एकदम गर्मी हुन्छ होला। दामी यो बुइपाको गाउँ आइसकेको छौँ हामी, देख्न सक्नुहुन्छ अगाडि दामी घरहरू देखिरहेछ गाउँ। भने चाहिँ हामी ठ्याक्कै बुइपा बजार आइसक्यौँ। हामी देख्न सक्छौँ हामीले यलम्बरको मूर्ति अगाडिको भ्लगमा पनि देख्नु भएको थियो होला। यो बुइपाको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला। हामीले टक्कै यहाँ बुइपा आएर यो यलम्बरको मूर्ति हेरेको थियौँ, माथि गएर रमाइलो गरेको थियौँ। ल यो चाहिँ बुइपा बजार भन्छ, यहाँ चाहिँ टक्कै दामी छ है त, सानो भए पनि चिटिक्क परेको सफा छ। अनि यो माथि यलम्बरको मूर्ति कस्तो बवालै देखिरहेको छ यहाँबाट त। त्यहाँ जाँदाखेरि यस्तो ठुलो छ क्या, कुरै छोडिदिउँ। हेर्नु भएको छैन भने टक्क अगाडिको भ्लगमा जानुहोस्, टक्कसँगले हेर्नुहोस्, दामी छ है त। अझ नजिकबाट गएर देखाएको छौँ यलम्बरको मूर्तिलाई हामीले। ल यहाँदेखि चाहिँ उता बाटो यस्तो यस्तो रहेछ, ठिक हल्का पानी परेर बाटो चाहिँ यस्तो भएको अवस्था छ, तर ठिक छ, दामी छ बाटो, यस्तै होस्, मलाई चाहिँ यस्तै मनपर्छ। धेरै हिलो पनि नहोस् अनि धुलो पनि नउडोस् होइन, ठिक्क पानी परेर चाहिँ दामी भएको छ बाटो। अचेल गाडी यो बाटो धेरै कुद्दो रहेछ, त्यही भएर पनि हो बाटो यस्तो बिग्रेको। तर बाइक कुद्नलाई चाहिँ ठिकै रहेछ बाटो चाहिँ, बाइक त एउटा सानो ट्र्याकमा पनि कुदिहाल्छ, त्यही भएर आनन्दै हुन्छ कुदाउन चाहिँ। अब हामी बुइपा कटेर अगाडि आइसक्यौँ। अब अगाडि राजापानी आउँछ, अनि त्यस पछाडि हिले पानीको निकै सिमपानी भन्नु हुँदै हामी टक्कसँगले पुरानो गाउँ निस्किन्छौँ। त्यहाँदेखि मुनिको एउटा बेसी हुँदै हामी पारी तरेर चाहिँ टक्क तेर्सो बाटो लाग्छौँ है त। सो भिडियोलाई हेर्दै, ओहो यहाँ आएर बाटो त खत्तम छ त गाइस, आम्मामा हेरौँ त। म यताबाट त कटेर आएँ, यो बाटो यताबाट त होइन छेउछेउ, यहाँबाट चाहिँ हिलै पनि हाली मेरो धर छैन रहेछ। आम्मामा बाटोबाट अघि म हिलै हिलै आएको हुन्थेछ, अनि चिप्ल्यो भन्दा म गएँ त गाँड गुलेली हुन्छ त है।
कि नचिप्लिउँ भन्ने धारणा हो मेरो। माथिल्लोपट्टि अलि हिलो रहेन रहेछ, माथिल्लोपट्टिबाट जाउँ कि क्या हो। जुत्ताको चाहिँ कालै हुने रहेछ मेरो आज, थाहा पाइसकेँ मैले। मैले धोएर ल्याएको बाइक त मेरो त हेरि नसक्नु भयो यार बाइक। अब छ्या, सुरुवाततिरै बाटो यस्तो रहेछ, अब उता उता झन् कस्तो होला भन्ने मलाई लागिरहेछ है। राम्रो भइदेखि त हुन्थ्यो बाटो, सरर छिट्टै पुग्थ्यो आनन्दले। अहिले भने चाहिँ म चाहिँ ठक्कै कहाँ आइपुगेको छु भने यो ठाउँलाई चाहिँ के भन्छ भने ठ्याक्कै राजापानी भन्छ। अब राजापानीको चोक ठ्याक्कै अलि अगाडि छ। राजापानीको यो चोक भने पनि बजार भने पनि यही नै हो है। टक्कसँगले यहाँ देख्न सक्नुहुन्छ घरहरू होटलहरू छ एक दुईवटा यहाँनिर, एक दुईवटा भन्दा पनि अहिले त धेरै उ भइसकेछ यार, बस्ती बसिसकेछ यहाँनिर। पहिला त खासै थिएन, सुनसान थियो, अहिले त दामी भइसकेको छ राजापानी। यहाँसम्म आइपुग्दाखेरि ठिकै छ बाटो है त। अब यहाँ के अगाडि कस्तो छ let's see, हेर्दै जाउँ। सो ल गाइज, यो हो हिलेपानी कि के भन्छ यसलाई, हिलेपानी भन्छ जस्तो लाग्यो, अलिक तलतिर सिमपानी भने जस्तो लाग्यो। सो हिलेपानीको ऊ चाहिँ यस्तो छ, भ्यूहरू चाहिँ यस्तो छ, ठाउँहरू चाहिँ पुरै हरियाली त हरियाली छ, तर कस्तो सुक्खा क्या हो, सुक्खा। यहाँ त गर्मी यस्तो हुन्छ होला आम्मामा, यो ठाउँ हेर्दाखेरि त र कस्तो दामी देखिन्छ है। यो रुखहरू नहुने भने त पुरै कस्तो दामी देखिन्थ्यो होला। ल अब यस्तै छ बाटो भनेको चाहिँ अब हल्का हल्का यो मसिनो मसिनो गिटीहरू जस्तो आएको छ। अब यस्तो केही छैन, बिस्तारै बिस्तारै जाने हो यस्तोमा। मेरो अगाडि बस जाँदै रहेछ, कहाँबाट भने त्यो चाहिँ दिक्तेलबाट पनि जान्छ, अनि उता ऐसेल खकादेखि पनि उता पूर्व जाने विराटनगर धरान इटरी जाने बस हो त्यो, पक्कै भन्यो भने कहाँ कहाँ भिटातिर जाने बसहरू हुनसक्छ। तर मलाई आज त म बालै छैन, किनकि नत्र त बस अगाडि हिँड्यो भने त तनाव हुन्थ्यो धुलो उडाएर, तर आज त धुलो उड्दैन, पानी परेर दामी भएको छ। अनि आफ्नै तालमा हिँड्ने हो, त्यो आफ्नै तालमा हिँड्छ, बिस्तारै जाने हो। अब चाहिँ हामी सिमपानी भन्ने ठाउँमा आइसकेको छौँ। सिमपानी नै रहेछ, मैले बोर्ड देखिसकेँ, सिमपानी, राजापानी, हिलेपानी, सिमपानी। जसरी हो भने म अगाडि जानुपर्ने हुन्छ। अब फेरि टक्कै के गरिया के गरिया के गरिया यो यस्तो पछाडि नै बस्यो भने त धुलो दामी खुवाउने रहेछ यसले। अब चाहिँ भन्ने लाग्यो यता चाहिँ खासै पानी परेन के हो राति। यहाँ एउटा पोखरी थियो, अहिले त पानी सुकेर यत्रो भएछ पानी। कत्रो खाल्डो हो, भत्त पैसा नि। यहाँनिर यस्तो धुलो हुन्थ्यो नि गाइस, आम्मामा कुरै नगरौँ, यस्तो धुलो हुन्थ्यो। तर अहिले चाहिँ टक्कै पानी परेर र पनि धुलो त छ नि, हेर्नु न, पानी परेर यतिको भएको, नत्र यो सबै धुलो हो नि त। आम्मामा यो जुन अगाडि देख्दै हुनुहुन्छ ऊ यहाँदेखि बाटो यस्तो छुटेर गएको छ, यता उँधो छिरेको छ। जुन तपाईँहरू चाहिँ अब उता तराई साइडबाट आउँदै हुनुहुन्छ भने, यो बाटो आउँदै हुनुहुन्छ भने यदि दिक्तेल जान चाहनुहुन्छ भने तपाईँहरू यो बाटो जानुभयो भने चाहिँ डाइरेक्ट तपाईँहरू दिक्तेल पुग्न सक्नुहुन्छ एकैछिनमा। यो अलिक छोटो छोटो बाटो पनि छ टक्कै। यो चाहिँ कहाँबाट जान्छ भन्दाखेरि यहाँ ठक्क भनिदिन्छु म रोकेर पनि। यो बाटो चाहिँ तपाईँहरू जानुभयो भने टक्कै लामी एक खानी डाँडा भन्ने एयरपोर्ट मुन ठ्याक्कै निस्किन्छ यो बाटो चाहिँ। अनि त्यहाँदेखि दिक्तेल त कति पनि छैन, दिक्तेल त पुगिहाल्छ त्यहाँदेखि 2-3 किलोमिटर कति होला। अनि यो बाटो जानुभयो भने चाहिँ तपाईँहरू चाहिँ यता माथिबाट चाहिँ घुमेर आउनु पर्दैन। आज म जति घुमेर आएँ भिडियोमा हेर्नुभयो होला, त्यो बाटो चाहिँ तपाईँहरू जानु पर्दैन, किनकि दिक्तेल जानु छ भने तपाईँहरू यो बाटो जानु भने चाहिँ एकैछिनमा पुग्नुहुन्छ। एकैछिन भन्दा नि सर्टकट छोटो टाइममा, थोरै टाइममा पुग्नुहुन्छ दिक्तेल। सो यही हो। अब भनेको पुरानो गाउँ चाहिँ त अगाडि गाइज, पुरानो गाउँ। यहाँ पहिला एउटा ऊ थियो पार्टी जस्तो छ, त उक्काएर फ्यालेछ है। पुरानो गाउँ अरे, अनि धनीलाई बस्नु नदिने गाउँ अरे, के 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 टिकटकमा आइरहन्छ। तर एक हिसाबले हेर्दा त त्यो पनि हो होइन। अहिले त गाउँतिर मान्छेहरू नै हुँदैन क्या, गाउँतिर मान्छेहरू नै बस्दैन, सबै बाहिर विदेश जाने, कोही बजार सहर बजारतिर मात्र खोज्ने, गाउँ त रित्तो। अनि अलिअलि पैसा कमाएर आयो, गाउँमा बस्ने कुरै छैन। के अरे बजारतिर सहर बजारतिर घर किन्यो जग्गा किन्यो त्यतै बस्यो। अनि त्यही पनि भएन, त्यही भएर पनि भनेको होला धनीलाई बस्नु नदिने गाउँ। ए पार्टी भन्ने त यहाँ रहेछ यार। यही हो पुरानो गाउँको अलिअलि गाउँ भनेको चाहिँ यो। यता माथि त केही छैन, भिरपाखामा चाहिँ यहाँ चाहिँ अलिअलि घरहरू छ।
यो हो खोटाङ जिल्लाको रेग्मीटार भन्ने ठाउँ। अनि छेउैबाट नागबेली शैली भएर बग्ने खोला हो साप्सु खोला। साप्सु खोला केही तल आई सुनकोशी नदीमा मिसिन पुग्छ। अनि यो हो सुनकोशी नदी। सप्तकोशीहरू मध्येको एक कोशी हो सुनकोशी।
रहेछ पुरै धान खेती, यो सब्जी खेती, आम्मामा पुरै दामी देखिरहेछ, सही होला। थोरै यहाँ पनि बाइक पखालियो। ल हामी रेग्मीटारको यहाँनिर ठ्याक्कै चोक भन्छ यो बेसीमा आइपुगेको छौँ। शुभ विवाह वीरगढ। आम्मामा आन्टीले कस्तो खाइदिएको यार भोला, आम्मामा। उच यो खोला र साप्सु खोला रहेछ, अनि उतापट्टिको ठुलो चाहिँ सुनकोशी अरे। अब यहाँ अहिले 9 10:30 बज्न आँट्यो, अब कति बजे पुगिन्छ भन्ने कुरो हो क्या। यहीँको बाटो त खासै नराम्रो छैन, राम्रै छ बाटो। ल हेर्दै जाउँ। अब भनेको चाहिँ हामी सुनकोशी नदी यहाँबाट तर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पहिला चाहिँ ऊ थियो क्या, त्यो एउटा पुल थियो, पुल बगाएर लगेको थियो पहिलाको बाढीले होइन, बङबुङ बनाएको थियो नि। अहिले चाहिँ एउटा ब्रिज बेली ब्रिज कुनै के भन्ने हालेको छ अरे, जस तर्ने ठाउँ छ भन्दै थियो। अब हेरौँ त कहाँबाट तर्ने, ए यहाँ बनाएको रहेछ यो ठाउँ। टक्क पुलै बङबुङ उडाएर लगेर अहिले नयाँ टक्क तलबाट बेली ब्रिज हालेको रहेछ।
हेर्नु त यति माथिसम्म बाढी आएको थियो अरे क्या पहिला। झेल यस्तो दामी पक्की पुल त लगिदियो भनेपछि अब यो पनि यही हिउँदोमा मात्रै हो, बर्खा लागेपछि त यो पनि उडाइदिइहाल्छ। अब हावालाई त छेउछेउ भेट्छ ल है। रेली ब्रिज हालेको रहेछ यहाँ चाहिँ। यो टिकटक बनाउने हो त। यहाँदेखि ऊ बाटो त खत्तम छ जस्तो लागिरहेको थियो मलाई त यार। ए पुल चाहिँ यहाँ थियो क्या, यहाँको पुल बङबुङ उडाइदियो। यो बाटो चाहिँ कस्तो छ भने काहीँ पिच छ काहीँ चाहिँ कति छ क्या, यो पिच र कति पिच र कति भत्किँदै भत्किँदै मिक्स छ बाटो चाहिँ होइन। कुनै ठाउँ राम्रो छ पिच यस्तो दामी सरर छ, कुनै ठाउँ चाहिँ कति न कति फेरि केही न केही छ होइन। अब यहाँ अगाडि पर एउटा अलिकति बिग्रेको छ जस्तो लागेको छ बाटो चाहिँ, त्यहाँ मात्र अलिक अप्ठ्यारो, न त सबै उनै छ, पिचै मात्र छ। पिच भन्दा पनि राम्रै छ बाटो। अप्ठ्यारो बाटो भनेको अब यस्तै यस्तै मात्रै हो यहाँतिर चाहिँ होइन। हल्का ढुङ्गा सुङ्गाहरू बढी भएको के आयो नि फेरि त्यहाँबाट। कस्तो छ बाटो कुनै के भन्दै हुनुहुन्थ्यो। यहाँ अलिकति हिलो हुनुहुँदो रहेछ। यो फेरि चिप्पु बाटो रहेछ क्या। यस्तो बाटोमा फेरि हामी प्रो हो होइन कुदाउनु। हेरौँ त कस्तो रहेछ बाटो। यहाँ पनि भएछ राम्रै। त्यही हो अघिको पर अप्ठ्यारो भनेको, न त अप्ठ्यारो छैन बाटो यार। कुन ठाउँमा आइपुग्यो यो ठाउँको नाम के हो? त्रिनका 15 एकता टोल भ्रमण गर्नुभएको धन्यवाद। एकता टोल यो ओजन चाहिँ कता रहेछ त? रौता पोखरी जाने बाटो, रानीबास भनेपछि यो त धनकोट जाने बाटो त होइन। अब भने चाहिँ हामीले टक्कसँगले ओह्रालो झर्नुपर्ने हुन्छ होइन। अब चाहिँ पिचै पिच मात्र छ। अब चाहिँ रमाइलो हुन्छ हिँड्न।
के पो भन्छ यो ठाउँलाई त यार, के भन्छ भने यो ठाउँलाई
यसो गाडीको कागजपत्र हेरौँ ल।
पुगेछ। यो बजारको नाम चाहिँ के हो? यो ठाउँकै नामै थाहा भएन मलाई यार ठ्याक्कै। ओइ ओइ कस्तो पाँचको पाँचमा जमाना काट्दो रहेछ नि। तपाईँहरू यदि यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ ट्राफिक चेकिङ चाहिँ ठ्याक्कै यहाँ त्यो ठाउँ र यता माथि र टक्कै त्यो माथि यहाँ माथि जङ्गलमा हुन्छ। अनि यो अहिले भएको ठाउँमा सो तपाईँहरू आउँदाखेरि चाहिँ होसियार, ब्लु बुक कागजपत्र सबै बोकेर आउनु होला गाडीको। त्यही आमामा हिँड्दा हिँड्दा चाकै दुख्यो यार। ल अब चाहिँ लगभग लगभग हामी गाईघाट आइपुग्यौँ। देखिरहेछ गाईघाट मजाले यार। ल यो पुल तरेर फेरि तलको पुल घुम्नुपर्छ, यत्रो घुम्नुपर्छ त्यो बजार यार, तल्लो पुल पुग्नलाई। यस्तो बाटोमा त कस्तो उड्काउन मन लागिहाल्छ यार। ल यहाँदेखि चाहिँ छुट्टिन्छ बाटो। यता सिधै तपाईँहरू दाहिने राइटपट्टि जानुभयो भने चाहिँ उता काठमाडौँ हो, कटारी जाने बाटो त्यही हो। अनि यता हामी चाहिँ यो चाहिँ धरान इटरी जाने हो, पूर्व जाने भनौँ न होइन। यो गाईघाट बजार चाहिँ यही हो। अब गाईघाटको मेन चोक अगाडि छ, त्यहाँनिर टक्क त्यो गाईघाट लागेको दामी बनाएको छ जे होस्। तर गर्मीको त कुरै नगरौँ यार, गाईघाटमा पनि हदै हरेक गर्मी हुन्छ। गाईघाटको मेन चोक भनेको त यही हो गाई, बिपी चोकहरू यो चाहिँ बिपी चोक।
पहिलो पो यो दोस्रो पुल आइपुग्यो अब हामी।
सक्यो, अब एकछिन यहाँनिर शीतलमा बसिरहेको छु। लास्ट गर्मी रहेछ तराईमा त, आम्मामामा। यहाँ हल्का शीतल थियो, त्यही भएर टक्कै यहाँनिर बसिरहेको छु जङ्गलमा। यस्तो दामी छ सिन, गाडी आउँदैछ तर उफ, यस्तो गर्मीमा किन ज्याकेट लगाएको भन्नुहुन्छ होला। अब ज्याकेट नलाइ त हुँदैन, बाइकमा चिसै हुन्छ, त्यही भएर।
150मा डेन्जर एक्जस्ट हालेको छ। कहाँ छिर्छ छिर्छ यहाँ त मासला गइहाल्नुपर्छ चट्टै चट्टै चट्टै। आमा यस्तो धुलो खानु परिरहेको छ, कहाँबाट हुन्छ? बाफ्रे बाफ्रे, के हो नि यस्तो यो? पानी त हाल्नु नि यार, यति पानी हाल्दाखेरि भइहाल्छ नि। कहिले पनि सक्छ यो बाटो है। आम्मामा हेर, के बोकेर आयो नि फेरि यसले त। आम्मा पल्ट्यो भन्दा बङ्ग अर्कोलाई छोप्ला जस्तो छ त नि। के आयो नि फेरि यहाँनिर? होइन, जक्सन जस्तै सट्ट सट्ट घुमेर जाने। दामी डाँफेको ऊ छ यहाँ चाहिँ, हिमालको चुचुरोमा डाँफेको। के गर्छ हौ जामा लाउने छ्या। यहाँदेखि चाहिँ त्यो माथि माथि पहाडहरू पनि कस्तो दामी देखिन्छ क्या फुलेको बेला त। हेर त, अहिले पनि देखिरहेको छ होला, तर हल्का त्यो उकालो लागेर नदेखेको हुनसक्छ होइन, धमिलो धमिलो भएर। तर यहाँदेखि पहाड सजिलै देखिन्छ यार। के टेट के गरे के गरे यस्तो? ओहो, कहाँदेखि छिर्ने बाटो थियो हौ? यहाँदेखि होला हो। यहाँदेखि यो घरको मान्छेहरू कहाँ जानुभयो? यो घरको मान्छेहरू यता हुनुहुन्छ?
हेलो, को हो? को हो? कहाँ छ?
उठ रे बाहिर उठ।
के चाहिँ गरेको हौ? अरे
साला सुत्छस्?
यसको चाहिँ
सेवा सुत्छस् साला, सुत्ता रहेछ।
कहाँदेखि आएको सुन्ने, कहाँदेखि?
सेवा सेवा, म त को चाहिँ आएछ भन्छु त आमामामा।
घरमा छैन त कोही, अनि के हो अनि?
अनि घर त जिम्मा दिएर हिँडेको नि चाबी लाएर।
कहिले?
होइन हौ, ढाँटेको हौ। यो चाहिँ के रेकर्ड हुँदैछ क्या? हामी आउँछौँ नि फेरि त्यहाँ। ल अस्मिता।
ल गाइस, म चाहिँ आउँदा आउँदा दमकमा मैले हाम्रो जोन चामलिङ राईलाई भेटिसकेको छु। अब उहाँले एउटा गीत गाएर सुनाउँदै हुनुहुन्छ। अब हामी जोन चामलिङ राईको गीत सुन्यौँ है त।
गीत चाहिँ म अहिले सुनाउँदिनँ होइन, मेरो घाँटी उ भइरहेछ क्या,
ल हाम्रो जोन चामलिङ राई। ल
घाँटी उ भइरहेछ हौ।
कफ जमिरहेछ अरे।
ल छिटो न छिटो। देखियो त यार, यहाँ हेर त एमिट, जोन चामलिङ राई सेम देखियो क्या।
हुन्छ नि। ओ अब उतातिर सारिदिनुहोस्।
छिटो न क्या न,
यो त अनि सुरु हुनु नपाई खतम भयो।
मैले पहिलोचोटि देखेको जोन चामलिङ राई पनि लजाउँदो रहेछ
भरे त्यहाँनिर
गीत गाउन। पूर्ण राई चाहिँ को हो फेरि?
यता हो कहाँ
के गरौँ तिमीलाई सम्झी, म के भनु सम्झी त हाले।
के गरौँ,
छिटो म के गरौँ। गिटार बजा नि त, म गाउँछु। बोलाउँदिन भन्छु तर बोलाइहाल्छु।
बजाउनै आउँदैन। नगाना भिडियो कस्तो, नगाना भिडियो कस्तो।
बोले भाइ, के बोले, के बोले? जोन चामलिङ लजाएको यति बेला चाहिँ हेर।
ए यस्तो रे
के गर आमालाई फर्ममा आएको पुरै आमा के अरे कन्सर्टको स्टाइलमा दिएको अरे अहिले चाहिँ।
के गरौँ।
मेरी माया। ल सो गाइज, फाइनली अहिले चाहिँ हामी चाहिँ के भन्छ यो दमकको पाडाजोगी भन्ने ठाउँमा आइसकेको छौँ।
यो यस यस
आजको राइड एकदम बवालै भएको छ। अनि मैले हाम्रो भाइलाई पनि भेटिसकेँ, जोन चामलिङको कपी पेस्ट अरे। तर गीत गाउनु चाहिँ लजायो अन क्यामेरामा चाहिँ, अफ क्यामेरामा चाहिँ हल्का हल्का हो कि हो कि जस्तो गाउँदो रहेछ। सो त्यही हो। रात पनि पछि कति बज्यो
चुई
आमा ऊ पो रहेछ त फेरि, के अरे
ट्याक्क ब्रेक लाग्छ कहाँ आइदिँदो रहेछ यो।
स्पोर्ट कार पो रहेछ त नि।
ओ कस्तो ब्रेक लाग्दिन्छ अनि।
आमामा हेरौँ त, फुल यति सानोमै फुलिरहेछ।
सर हजुरलाई यहाँ चिया ल्याइदिएको छु है, कुर्सी लिएर आउँछु।
ए हस् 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 हस्, धन्यवाद सर। ल ए ल ल ल हस्। आज यसले सरकार सर दिन्छ त मलाई, के हो?
भ्लगमा मात्रै हेर्नु,
भलाको मात्रै हो, भलाको मात्रै।
क्यामेरा अन सर।
ल हाम्रो धनेन्द्र, म पनि भ्लगमै भनिदिन्छु त, हाम्रो धनेन्द्र सरले चिया बनाउनु भएको रहेछ। अब हामी चाहिँ टेस्ट गरौँ कस्तो बनाएको रहेछ।
खोक्ने बनाइदिएको।
मलाई त्यो मरिचको धुलै मात्रै लाएर मरेछ यार।
यस्तो खाने हो कहाँ चिया भनेको।
हैट मार्नै रहेछ नि यसले त।